आडासा टिमलाई। सापाडुम सामै गेत्रे।
हेर्नुहोस् है आफ्नो पोइन्टहरू कति आयो।
अब यो एक प्रकारको सामग्री हो जो हामी चलाउँछौँ हैन। त्यसको हरेक वस्तुको चाहिँ चाम्लिङ संस्कारमा त्यसको एउटा आफ्नो सामै हुन्छ, त्यसको सामै चाहिँ के हो भनिएको? गलत जवाफ। प्रश्न जान्छ खाम्बा टिम ललितपुरलाई। पास भयो। अब उदयपुरी चाम्लिङ समाजलाई जान्छ प्रश्न। गलत जवाफ। प्रश्न जान्छ हावा अनलाइन टिभीलाई। गलत जवाफ। प्रश्न जान्छ दोबालेचा टिमलाई। लाडा लोमा भन्ने एउटा वर्ड हो, एउटा शब्द हो। लोमाको अर्थ खस भाषामा हुन्छ चाट्नु, चाट्नु। लोमा नाच्यो अथवा लोमा नाच्यो हुन्छ भने त्रिनाको लोमामो अर्को अर्थ गेत्रे। न्वारान भनेको नुङवेमा न्वारान्डा पुरानो टुई सिम्मानो वैजी चिमेको छाचामाचीलाई न्वारान्डा पुरानो टुई सिम्मानो वैजी सिपुमेनो वै चिमेको भोटो अथवा कमिजलाई चाम्लिङ लाडा गेलु गिमे।
टाइम।
गलत। अब यो प्रश्न अगाडि बढ्छ भिजाइछा टिमलाई।
त्यो थिच्नु न, थिच्नु। अब स्टार्ट भइसक्यो। अर्को जान्छ, भन्नु पर्दैन, यति मात्रै भन्नुहुन्छ क्या।
20 नम्बरको प्रश्न दोबालेछा टिमलाई। 30 नम्बरको प्रश्न, 30 नम्बरको प्रश्न यस प्रकार रहेको छ। खिया, खियालाई, खिया भनेको यो चाम्लिङ भाषाको शब्द हो। खियालाई खस भाषामा के भनिन्छ? समय सकियो। प्रश्न जान्छ भक्तपुर खाम्बा टिमलाई। खिया, खिया भनेको चाम्लिङ भाषाको शब्द हो। खियालाई चाहिँ खस भाषामा के भनिन्छ? पास गर्नुभयो लिमचोङबुङ। पास। गलत। राणा हछालाई गलत। सिटिमी गलत जवाफ। भिजाइछ टिमलाई गलत।
गलत। ललितपुर खाम्बातिम पास। उदयपुर चाम्लिङ राई समाज पास गर्नुभयो। हावा अनलाइन टेलिभिजन। खियालाई लिङ्लारा गेलुलिमे अथवा चाम्लिङ भाषाको शब्द खियाको खस भाषामा त्यसको अर्थ के हुन्छ? गलत जवाफ।
दोवाली चाम्लिङ दोवाली छ। ए इन्द्र सर आउनु न, एक मुष्ट लिनुहोस्, आउनु न, एक मुष्ट लिनुहोस्। प्रथम 10 अङ्कलाई प्रथम हुनुहुने सितिमी ग्रुपका
साथीले मलाई भन्दैछ सर, अर्को त केबल साटेर आइदिएको फेरि कम्प्युटर खोलेर निकालेर लिएर आएको।
एक दोस्रो फेरि सितिमी ग्रुपका प्रथम हुने सहस्रा राई, बुङमाटुङ राई र जेनिसा राई प्रथम हुनुहुने सितिमी समूहका। आज यो नगद प्रथम हुनेलाई 5000, दोस्रो हुनेलाई 3000, तेस्रो हुनेलाई 2000 र सान्त्वना प्राप्त गर्नुहुनेलाई 1000 नगदसहित प्रमाणपत्र वितरण गरिएको छ। यो चाहिँ हामीलाई यो पुरस्कार प्रायोजन गर्नुहुने आजको हात्तीराई प्रतियोगितामा विजय हुने टिमलाई पुरस्कार प्रायोजन गर्नुहुने किराँत राई चाम्लिङ खाम्बातिम हङकङ कार्य समितिबाट 7000, किराँत राई चाम्लिङ खाम्बातिम राष्ट्रिय समितिबाट 7000, क्यानाडा निवासी विजय राईबाट 7000, भोजपुर रामप्रसाद राई गाउँपालिका निवासी अमित राईबाट 7000। यसरी यस कार्यक्रम रु 5000 अमित राईबाट यसरी चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई हामी फेरि धन्यवाद व्यक्त गर्दछौँ आयोजकको तर्फबाट। धन्यवाद।
किराँत राई समुदायको साझा सरकारको कुराहरूलाई, साझा सरकारको एकताको कुराहरूलाई चाहिँ अगाडि बढाउनको लागि किराँत राई अन्तर्राष्ट्रिय समन्वय समिति भन्ने किराँत राई यायाखाभन्दा माथि एउटा अर्को समिति छ र त्यो समितिले चाहिँ अहिले बेलायतमा सन् 2020 मेको 20देखि 24देखि 26 तारिकसम्म किराँत राई तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन गर्न गइरहेको छ। यसमा अलिअलि कन्फ्युजनहरू पनि छ, सामाजिक सञ्जालतिर अलिअलि चाहिँ यसलाई अलिकति कन्फ्युजन गराउने कामहरू पनि भइराखेको छ। यसको बारेमा म यो आजको बेलामा सामान्य यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो सम्मेलन किराँत राई यायाखा नेपालले गर्ने नभइकन किराँत राई अन्तर्राष्ट्रिय समन्वय समितिले गर्छ र किराँत राई अन्तर्राष्ट्रिय समन्वय समितिको चाहिँ अध्यक्ष, महासचिव र कोषाध्यक्ष चाहिँ किराँत राई यायाखा नेपालकै अध्यक्ष, महासचिव र कोषाध्यक्ष हुने भएको कारणले गर्दाखेरि त्यहाँ हामी लेखिन्छौँ। म पनि त्यसको किराँत राई अन्तर्राष्ट्रिय समन्वय समितिको महासचिव हो, होइन? र प्रत्येक देशको अध्यक्षहरू भनेको हाम्रो 19वटा देशमा शाखा सङ्गठन संस्थाहरू हुन्छ, प्रत्येक देशको अध्यक्षहरू त्यो अन्तर्राष्ट्रिय समन्वय समितिको उपाध्यक्ष हुनुहुन्छ। उपाध्यक्ष पदेन, स्वत चाहिँ उपाध्यक्ष हुने व्यवस्था छ र यसले चाहिँ किराँत संसारमा रहेका किराँत राईहरूको साझा सरकारको विषयहरूको चाहिँ छलफल गर्छ। त्यसो गर्दाखेरि किराँत राई यायाखा नेपालबाट पनि हेर्ने हो भने हामी चाहिँ जानु पाउने नपाउने होइन, त्यो स्वाभाविक हो, त्यसलाई हामी सकारात्मक रूपमै लिएका छौँ। तर यसको प्रावधान के छ?